हाम्रो गुरुजीहरूलाई अब आर्मीले एउटा यस्तो तरिकाले हिर्काएको छ जुन हामीले हेर्न पायौँ र अब दुःखलाग्दो घटना घटेको छ। अब आर्मी चार पाँचजना भएर हाम्रो तिनजना गुरुजीहरूलाई चाहिँ यसरी हातपात गरेको छ। अनि अब हाम्रो गुरुजीहरूलाई जुन तरिकाले सिक्किम सरकारले, सम्माननीय मुख्यमन्त्रीले सम्मान दिनुभएको छ र त्यो सम्मान दिएकै हिसाबले म उहाँहरूलाई पनि भन्न चाहन्छु, बोर्डरतिर जाँदाखेरि उनीहरूसँग जाइ नलाग्ने। विशेष आज के भएको थियो भने हाम्रो गुरुजीको त्यो गाडीमा टुरिस्ट थियो। टुरिस्ट हुँदाखेरि अनि त्यहाँ चाहिँ एउटा सानो नानी थिएछ र त्यो नानीलाई चाहिँ अब हामी फर्किन्छौँ, हामीलाई छिटो गरेर चाहिँ पुऱ्याइदेऊ भन्दाखेरि चाहिँ त्यो उहाँ पनि हतारिएर आयो। आउँदाखेरि तलबाट आर्मीको कन्भे आउँदै थियो। अन्त आर्मीको कन्भे आउँदाखेरि उनीहरूलाई सायद डिस्टर्ब भयो त्यहाँनिर। उनीहरूलाई थाहा थिएन गाडीभित्र के भएको थियो भनेर। अचानक आएर गाडीको चाबी खोसेर अलिक तल जिरो पोइन्टमा गएर चाहिँ गाडीको चाबीहरू खोसेर हातपात गरेर तिनजनालाई निकै मजाले हिर्काएको छ। र यो विषयमा मैले टेलिफोन मार्फत एसएचओ लाचुङमा सम्पर्क गर्दाखेरि अहिले तिनजना पेसेन्टहरूलाई चाहिँ अहिले चुङथाङ पिएचएससीमा मेडिकललाई पठाइएको छ। र त्यो आफ्टर मेडिकल चाहिँ उहाँहरूले एक्सन लिनेछ। यो अब आर्मी भएको कारणले गर्दा सिएमपीले केस ट्याकल गरेर पछि गएर चाहिँ उनीहरूले फेरि ह्यान्डओभर गर्दैछ यो केस चाहिँ पुलिसलाई नै। र अब हामीलाई लाग्छ यसरी अब दिन प्रतिदिन जुन घटना घट्दैछ, जहिले तहिले गुरुजीहरूसँग आर्मीको टक्कर हुँदैछ, उनीहरू ग्याङ हुन्छ, हाम्रो गुरुजीको एकजना दुईजना हुन्छ। र यो घटना लिएर हामी विभागले सिरियस लिएको छ। आज हाम्रो पार्टीकै पनि अब चालक मोर्चा पनि आज सक्रिय भएर त्यहाँ छन्। अनि अर्को हाम्रो वेलफेयर बोर्डले पनि सक्रिय भएर यस विषयमा काम गर्दैछ। र हामीले स्टेट हाम्रो एसएचओ चुङथाङलाई हामीले भने, मतलब लाचुङलाई हामीले भनिसकेको छौँ, यो चाहिँ सिरियसली यसको एक्सन लिनुपर्छ भन्दाखेरि अब जे छ सिएमपीले जसले त्यस्तो खालको हातपात गर्यो उनीहरूमाथि एक्सन लिन्छौँ भनेर चाहिँ उनीहरूले आश्वासन दिएको छ। र अहिले उनीहरू चाहिँ अहिले हस्पिटल मेडिकललाई लगिएको छ चुङथाङ पिएचसीमा। र अब एउटा हाम्रो गुरुजीहरूमाथि दिन प्रति यो हुँदाखेरि हामी सोच्दैछौँ, अहिले हामी सल्लाह गर्दैछौँ, एउटा हाई लेभल कमिटी बनाएर किन बार बार यस्तो हुँदैछ भनेर गएर आर्मीको हायर अथोरिटीसँग यो कुरा गर्ने, के विषयमा चाहिँ हाम्रो चालक गुरुजीहरू एउटा दैनिक रोजगार कमाइ खाने बाटो हो त्यो, र घरिघरि टुरिस्टहरू जाँदाखेरि त्यस्तो तरिकाको बिहेभ आर्मीले गर्दाखेरि हाम्रो टुरिस्ट पनि तर्सिन्छ, टुरिस्ट पनि। अथवा जब आर्मी नै त्यस्तो छन् भने चाहिँ आर्मी त्यस्तो उनीहरूले अरूलाई विश्वास हराउँछ र टुरिस्ट उता जानु पनि मन गर्दैन नर्थतिर। र यो कारणले गर्दाखेरि टुरिस्ट भनेको चाहिँ हाम्रो आय स्रोत हो सिक्किमको लागि, उहाँलाई इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसमै हाम्रो गुरुजीहरूको पनि रोजगारी पाउँछ, रोज डेली उहाँहरूले दुःख गर्नुहुन्छ। र आर्मीसँग त्यस्तो हुँदाखेरि हामीले प्लान गर्दैछौँ अब गएर आर्मीको हाई लेभलसँग बसेर यस्तो खालको बर्ताव चाहिँ गुरुजीहरूसँग नगरिदियोस् इन फ्युचर भन्ने। अब हामी गएर लड्न सक्दैनौँ उहाँहरूसँग, उहाँहरू त डिसिप्लिनको फोर्स भन्छ, तर डिसिप्लिन फोर्स नै यस्तो खालको हरकत गर्दाखेरि चाहिँ जे पनि गर्नु पाउँदो रहेछ भन्ने उहाँहरूको सोच हुन्छ। त्यसले गर्दा म अर्को कुरा अनुरोध गर्न चाहन्छु सिक्किमको सबै राजनीतिक दलहरूलाई, यो विषय लिएर चाहिँ कसैले पनि राजनीतिक रोटी नसेकिदिने, किन राजनीतिक फाइदा उठाउने काम पनि नगरिदिने म अनुरोध गर्न चाहन्छु। जुन तरिकाले सरकारले काम गर्दैछ, विभागले काम गर्दैछ, हामी सबै लागि परेका छौँ। उनीहरू तिनजना भिक्टिमहरूलाई न्याय दिलाउनुपर्छ भन्नेमै छौँ हामी। यो सम्माननीय मुख्यमन्त्री महोदयको पनि आदेश यही छ, हाम्रो गुरुजीहरूलाई अन्याय हुनु हुँदैन, कस्तो तरिकाले हुन्छ उनीहरूलाई न्याय दिलाउनुपर्छ भन्ने सम्माननीय मुख्यमन्त्री महोदयले पनि आदेश दिइसक्नु भएको छ। त्यही बमोजिम हामीले कन्सर्न विभागलाई पनि हामीले भनिसकेका छौँ र विभागले पनि त्यसरी नै सिरियसली एक्सन लिँदैछ। उनीहरूले एफआइआर गरिसकेको छ, अलिकति सिरियस नै छन् विभागकोहरू पनि, पुलिस डिपार्टमेन्ट अहिलेसम्म। तर अब यो के भयो भन्दाखेरि दिउँसो 12:30को घटना हो, दिउँसो भयो घटना, तर एफआइआर चाहिँ बेलुका 5:30मा भयो, 5:50तिर भयो, एकदमै ढिलो भयो। त्यो चाहिँ अगाडि नै भएको भएदेखि सायद स्पटमै त्यो आर्मीहरूलाई कुनै एक्सन लिन सक्नुहुन्थ्यो होला, तर अब ढिलो भयो। त्यति बेला अब आर्मी अब कसैले चिन्नु सक्ने होइन, को थियो को थियो। र पनि अब पुलिसले खोजी तलास गर्दैछ, उनीहरू को हो, के हो, को को थियो भनेर चाहिँ आर्मी यहाँ हाम्रो विभाग, पुलिस विभागलाई म बधाई दिन चाहन्छु। उहाँहरू एकदम सिरियसली यो विषयमा ट्याकल गर्नुहुँदैछ र मलाई आशा छ तिनजना जसले आज आर्मीकोबाट जसले उहाँ हातपात भयो र उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। अनि उहाँलाई पनि म यही आश्वासन दिन चाहन्छु र फेरि पनि कुनै पनि राजनीतिक दलले यसलाई राजनीतिक नगरिदिने म अनुरोध गर्न चाहन्छु। Thank you.
Sir, त्यो पेसेन्ट चाहिँ कस्तो रहेछ अहिले? गुरुजी चाहिँ कस्तो रहेछ उसको?
कुट्नु निकै मजाले हिर्काएको छ एकजनालाई चाहिँ, जो चाहिँ हिँड्नु पनि सक्दैन त, अलिकति मुस्किल अब इन्जुर भएकोले गर्दाखेरि अब अलिक अगाडि नै भएदेखि थाहा हुँदैन थियो, अलिक ढिलो भएकोले कारणले गर्दाखेरि उसको इन्जुर चाहिँ निकै नै भएको छ, पेन हुँदैछ उसलाई, जहाँसम्म जान्नुमा छ। अब त्यसको मेडिकल रिपोर्टमाथि बेस गर्छ र मेडिकल रिपोर्टमा कस्तो आउँछ, के इन्जुर छ, त्यहाँदेखि चाहिँ पुलिसले सायद त्यहाँदेखि एक्सन लिनुहुन्छ।